काङ्ग्रेस निर्वाचनको लागि हामीले केन्द्रीय समितिबाट निर्णय गरिसकेको अवस्था रह्यो, तर सरकार पक्षबाट अझै यसलाई यो निर्वाचनको आकाशमा देखिएको जुन बादल छ त्यो बादल फाटेको अवस्था रहेन। त्यो बादल फटाउने काम सरकार पक्षको हो। त्यो आशंकाको कारणले गर्दाखेरि हाम्रो साथीहरूले पुनर्स्थापनाको लागि पनि रिट दायर गरेको अवस्था रह्यो। त्यसलाई सबैको अगाडि छर्लक्क छँदैछ। त्यस कारणले गर्दाखेरि सरकार पक्षले वातावरण बनाओस् भन्ने त हाम्रो केन्द्रीय समिति बैठकको निर्णय छ। निर्वाचनमा सहभागी हुन्छौँ, वातावरण बनाइयोस् भन्ने कुरा थियो। त्यो वातावरण अहिलेसम्म पनि हेर्दाखेरि अझै पनि क्लियर भएर आएको छैन। त्यस कारणले गर्दाखेरि पनि ती आशंकाहरू भोलिको दिनमा निर्वाचनै नहुने अनि त्यसपछि कहाँ जान्छ भने यो त डार्क होलतिर छिर्ने चाहिँ नि आशंकाले गर्दाखेरि साथीहरूले रिट लिएर पनि जानुभयो।
आन्तरिक रूपमा नै अलि अन्यल देखिएन। तपाईँहरू महाधिवेशनकै लागि पनि गर्नुपर्ने विषय अब फेरि केन्द्रीय कमिटी बैठक बस्दै हुनुहुन्छ, यसमा पनि यो निष्कर्षमा पुग्नुहुन्छ जस्तो देखिँदैन नि।
होइन, यो त हेर्नुहोस्, आज हिजोदेखि आज कार्य सम्पादन समिति बैठक भइरहेको अवस्था रह्यो। केन्द्रीय समिति बैठक पनि बस्नुपर्ने अवस्था रहन्छ। किन भन्दाखेरि हामीले यो संसदीय बोर्ड पनि गठन गर्नुपर्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले केन्द्रीय समिति बैठक पनि बोलाउनु पर्ने अवस्था रह्यो। र चाहिँ नि निर्वाचनका लागि जुन समानुपातिक लिस्ट तयार गर्नुपर्ने अवस्था पनि छ। अर्कोतर्फ यो राष्ट्रिय सभाको पनि त्यो लिस्ट तयार गरेर साथीहरू उम्मेदवार चयन गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि यो छँदैछ। अब यो जुन विशेष चासो विषय छ महाधिवेशन, यो महाधिवेशन चाहिँ नि उहाँले सुरुमै सोध्नु भएको थियो, उहाँले यो त